माघ 10 र 11 गते सम्पन्न ए माओवादी कास्की जिल्ला समितिको बैठकमा सृजना त्रिपाठी भक्कानिइन्। उनले भनिन्, न मेरो विवाह दर्ता छ न त छोराको जन्म दर्ता। लौ मेरो डिएनए परीक्षण गरिदिनुस्। प्रचण्डकी बुहारी र प्रकाश दाहालकी पत्नी हुँ भनेर चिनाउने मसँग के छ आधार? प्रचण्ड पत्नी सीता दाहाल आफैले रोजेर माइती कास्की हेम्जाकी सृजनालाई बुहारी बनाएकी थिइन्। तर पति प्रकाशले अखिल नेत्री बिना मगरलाई तेस्रो पत्नी बनाएपछि उनी एक्लो छोरासहित केही वर्षदेखि माइतीमै बस्दै आएको समाचार जनआस्था साप्ताहिकले छापेको छ। उक्त बैठकमा पूर्व सांसद दुर्गा विकले समेत भक्कानिँदै सृजनाको पक्षमा केही कुरा राखेकी थिइन्। उनको भनाइ थियो, पार्टीमा हाम्रै साथीहरूमाथि यस्तो घोर अन्याय भएको छ भने हामीले न्याय खोज्न कहाँ जाने? यो पार्टीमा लग्नुपर्छ भनेर कसलाई सम्झाउने? जनमोर्चाबाट माओवादी बन्न पुगेकी निर्मला सुवेदीको पनि यस्तै धारणा थियो। उनले भनिन्, न मेरो विवाह दर्ता छ न त छोराको जन्म दर्ता। लौ मेरो डिएनए परीक्षण गरिदिनुस्। प्रचण्डकी बुहारी र प्रकाश दाहालकी पत्नी हुँ भनेर चिनाउने मसँग के समेत भक्कानिँदै सृजनाको पक्षमा केही कुरा राखेकी थिइन्। उनको भनाइ थियो, पार्टीमा हाम्रै साथीहरूमाथि यस्तो घोर अन्याय भएको छ भने हामीले न्याय खोज्न कहाँ जान्छ आधार? प्रचण्ड पत्नी सीता दाहाल आफैले रोजेर माइती कास्की हेम्जाकी सृजनालाई बुहारी बनाएकी थिइन्। तर पति प्रकाशले अखिल नेत्री बिना मगरलाई तेस्रो पत्नी बनाएपछि उनी एक्लो छोरासहित केही वर्षदेखि माइतीमै बस्दै आएको समाचार जनआस्था साप्ताहिकले छापेको छ। उक्त बैठकमा पूर्व सांसद दुर्गा विकले माघ 10 र 11 गते सम्पन्न ए माओवादी कास्की जिल्ला समितिको बैठकमा सृजना त्रिपाठी भक्कानी।